नमस्कार, गुड मर्निङ। म क्राउन डाइरेक्टर सुरजमान गुरुङ, कास्की पोखराबाट। आज म हजुरहरूलाई हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको खाद्य परिपूरक तत्त्व कर्क्युमिन प्लसको बारेमा बताउन गइरहेको छु। कर्क्युमिन प्लस भनेको के हो, यसले हाम्रो शरीरमा कसरी काम गर्दछ, कसले खाने, कुन समयमा र कति मात्रामा खाने, यसको सम्पूर्ण जानकारी म यो भिडियोमा दिनेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। बेसार कर्क्युमिनको प्रमुख स्रोत मानिन्छ, तर पनि बेसारमा 2 देखि 5% मात्र कर्क्युमिन प्राप्त हुन्छ। त्यसैले बेसारबाट हाम्रो शरीरलाई चाहिने कर्क्युमिन पर्याप्त मात्रामा पुग्दैन। अनि हामीलाई चाहिन्छ कर्क्युमिन सप्लिमेन्ट। बेसारमा औषधीय गुण हुन्छ भनेर हामी सबैलाई थाहा नै छ। बेसारमा औषधीय गुण हुन्छ त्यसमा भएको कर्क्युमिनको कारण। त्यसैले बेसार हजारौँ वर्ष अगाडिबाट औषधिको रूपमा प्रयोग गर्दै आएको पाइन्छ। कर्क्युमिनले एकै समयमा धेरै काम गर्ने गुण राख्दछ। यो कर्क्युमिनमा अत्याधिक मात्रामा antioxidant, antiviral, antibacterial, antifungal, anticarcinogenic, antimutagenic र एन्टी-इन्फ्लेमेटरी गुण प्राप्त हुन्छ। कर्क्युमिनले क्यान्सर ट्युमर सेल्सलाई बढ्नबाट रोक्न र गलाउन मद्दत गर्दछ। कर्क्युमिनले मधुमेह सन्तुलनमा राख्न, मुटु सम्बन्धी रोग, स्मरण शक्तिको कमी, गठिया रोग, लिभरको समस्या समाधान गर्न पनि मद्दत गर्दछ। रोग प्रतिरोधात्मक क्षमता बढाउन, दिमागी समस्या समाधान गर्न, डिप्रेसन समस्या समाधान गर्न र बढ्दो उमेरलाई कम गर्न पनि मद्दत गर्दछ। उमेरको कारणले हुने रोग समाधान गर्न, शरीरको विषाक्त पदार्थ बाहिर निकाल्न अनि हाम्रो शरीरको पिएच लेभललाई सन्तुलनमा राख्न पनि मद्दत गर्दछ। पेटको समस्या समाधान गर्न, रगतमा धप्पा बन्न रोक्न र कोलेस्ट्रोल नियन्त्रण गर्न पनि मद्दत गर्दछ। यो कर्क्युमिन प्लसमा 3 तत्त्वहरू पाइन्छ। पहिलो कर्क्युमिन, दोस्रो आम्ला ट्यानिन र तेस्रो पिप्राइन। कर्क्युमिनको लगातार सेवनले हाम्रो धेरै समस्या समाधान गर्न मद्दत गर्दछ। कर्क्युमिन प्लस 12 वर्षभन्दा माथि एक क्याप्सुल खाना खाएको आधा घन्टा पछाडि दिनको 3 पटक प्रयोग गर्न सक्नुहुन्छ।
हजुरलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो आफ्नो टिम साथीहरूलाई सेयर गरेर सहयोग गरिदिनुहोला। लाइक सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।